राम्रो व्यक्तिलाई सहयोग गर्नु पऱ्यो नि, हामी त नराम्रो व्यक्तिको पछि लागेर पो अहिले यो हालतमा आइपुग्यौँ त। पहिला यस्तो व्यक्ति चाहिँ पाएको भएदेखि हाम्रो धरान कस्तो बनिसक्थ्यो होला।
अनि यो छेत्री बाहुन नआउनुको कारण चाहिँ अब हुन त भरे मलाई अब गाली गर्ला होइन, हुन त मैले जनै लागेको छु होइन, म पनि छेत्री बाहुनकै छोरो हो।
जन
तर जसैले त्यसै गाली गर्नु नि, यो गाली गरेर पुत्ला डढाएर यो गाली गरेर केही हुनेवाला रहेनछ होइन।
हजुर,
अन्तिम विकल्प भनेको श्रमदान रहेछ हाम्रो।
श्रमदान रहेछ, काम गर्नुपर्ने रहेछ।
काम गर्नु पर्यो एकदम। यो।
आफ्नै घर अगाडि ड्रेन बनाइदिनु भयो बिना पैसामा, श्रमको उसमा सबै राम्रो बनाइदिनु भयो, एकदम खुसी छु।
हजुर, हो नि,
यस्तो मेयर पाउँदैन फेरि फेरि।
हजुर।
हाम्रो जिन्दगीभरि चाहिँ यही मेयर भइराखोस् भन्ने छ क्या मेरो मनमा चाहिँ।
ल दर्शक महानुभावहरू नमस्कार। यो धरान 16 स्थित नौलो बस्तीमा निर्माणाधीन ड्रेनमा थप फलोअप रिपोर्टिङ गर्न आइपुगेको छु। हिजो राति नाच्दै गाउँदै स्थानीयवासीको सहभागितामा होइन सबैजना निस्किनु भएको थियो। कस्तो रमाइलो भएको थियो हिजो। रमाइलो गर्दै गरेको यो भुइँ ढलाई, पिसिसी ढलाई आज यस्तो देखिएको छ। र यहाँ मासतिर अझै पनि काम हुँदैछ। सम्भवतः अब भोलिको लागि यो जुन प्लम वाल उठाउनको लागि चाहिँ अब सेटिङ लगाउने काम हुँदैछ आज पक्कै पनि। र यहाँ स्थानीयवासीसँग पनि म प्रतिक्रिया लिनेछु। मासतिर त्यहाँ म काम गरिरहेको देखिरहेको छु। र हिजो राति भएको काम ल हेर्नुहोस्, यस्तो राम्रो भएको छ। यो राति काम भए पनि कतिले रातिको काम के कस्तो भयो होला र भन्ने खालको पनि क्वेसन मैले कमेन्टमा देखिरहेको थिएँ। तर जसले यो जिम्मा लिनुभएको छ, जसले होइन यहाँको नेतृत्व गर्नुभएको छ, हाम्रो प्रेमजी, उहाँ अनुभवी हुनुभएको छ, पोख्त हुनुभएको छ र उहाँले नै भिडियो मार्फतबाट सार्वजनिक रूपमा उहाँले आह्वान गर्नुभएको छ कि म जिम्मा लिन्छु होइन, यहाँ आएर गुणस्तर जाँच गर्नुहोस्, तलमाथि केही भएको छ भने त्यसको जिम्मेवारी म लिन्छु भनेर उहाँले खुद भन्नुभएको हुनाले त्यसको मतलब के भने उहाँ कन्फिडेन्ट हुनुहुन्छ, आत्मविश्वास छ उहाँमा, हामीले गरेको काममा कुनै तलमाथि भएको छैन, पूर्ण रूपमा गुणस्तरीय भएको छ र त्यसमा कुनै कम्प्रोमाइज भएको छैन भन्ने उहाँमा आत्मविश्वास छ। र त्यो मलाई पर्सनली पनि त्यो विश्वास छ कि यसमा कुनै तलमाथि भएको छैन, किनभने यो यसबाट कमिसन पाउनुपर्ने कुरा छैन यहाँ होइन, कसैले ठेक्का पाएर होइन पैसा जोगाउनुपर्छ भन्ने पनि छैन। सबैको भावना के छ भने हामीले काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, गुणस्तरीय काम गर्नुपर्छ भन्ने भावना लिएर काम भइरहेको छ। यहाँ म देखिरहेको छु हाम्रो युवाहरू धमाधम गैँतीले यहाँ सम्याउँदै माटो झार्दै हुनुहुन्छ। लु नमस्कार गरेँ तपाईँलाई।
नमस्कार, रेमन राई।
तपाईँको नाम? तपाईँ कहाँबाट आउनुभयो?
म अहिले चाहिँ देउराली 5देखि, घर चाहिँ खोटाङ।
ए देउराली 5। तपाईँ खानेपानी बोर्डतिर त हुनुहुन्न नि?
अहिले त्यतै छौँ।
ए खानेपानी बोर्डमै हुनुहुन्छ। ल, खानेपानी बोर्डमा हुनुहुन्छ धरान 5। र यहाँ चाहिँ के भने हिजो पनि खानेपानी बोर्डका स्टाफहरू दिनैभरि यहाँ रहनु भएको थियो। मैले त्यो हिजो रिपोर्टिङको क्रममा पनि भनेको थिएँ। आज कति बजीदेखि हुनुहुन्छ बिहान?
आज हामी 8-9 बजी आयौँ होला।
8-9 बजीदेखि होइन, निरन्तर हुनुहुन्छ। ल, उता हाम्रो भाइ जकेन्द्र धरान 20बाट आउनु भएको छ। जकेन्द्रजी,
सर
ल श्रमदानमा बिहानै आइपुग्नु भयो?
बिहान भन्दाखेरि म त अघि 10:30 बजीतिर भयो सर।
ए 10:30 बजीतिर।
हजुर
अहिले कति 12 बज्यो?
हजुर, एकछिन सघाइदिउँ भनेर
12 बजेको। हजुर
अहिले त्यहाँ फर्मा बोल्नु थिएन कि साथीहरू भात खानु जानुभएको छ।
हजुर। ए खाना खान जानुभएको छ?
1 बजे आउने, अनि यहाँ बाँकी अलिकति गरिराखौँ न त नि, साथीहरू आउन्जेल भनेर।
हजुर। ए
एकछिन फेरि त्यहाँ नगरपालिका जानुपर्ने छ कि म चाहिँ अलिकति खाली समयमा भाइहरूलाई म सघाइदिउँ न भनेर।
हजुर हजुर। ल हेर्नुहोस्, उहाँ वडा नम्बर 20बाट आउनु भएको छ हेर्नु त। भनेपछि अब श्रमदान भन्ने कुराले चाहिँ तानिरहने भयो क्या होइन युवाहरूलाई पनि।
तानिरहने भन्दाखेरि सर यो आफ्नो विचारको कुरो हो होइन। अब यो गर्नुपर्छ, देशप्रति माया, आफ्नो कुलप्रति माया हुनेहरूलाई चाहिँ तान्दो रहेछ सर। त्यो चासै नहुनेलाई चाहिँ नतान्दो रहेछ हौ सर।
हजुर।
यो जसलाई देशप्रति माया छ नि त्यो व्यक्तिलाई चाहिँ तान्दो रहेछ।
देशप्रति माया हुने व्यक्तिलाई।
जसले चाहिँ अलिकति दुःख गरेको छ होइन, दुःख गर्न अब दुःख भनेर धेरै प्रकारको दुःख हुन्छ कि यो जसले चाहिँ आफ्नो देशभक्ति भावना हुन्छ होइन, काम गर्नुपर्छ, विकास गर्नुपर्छ भनेर जसको भित्र मनसाय मनमा चाहिँ भित्र सोचेको हुन्छ त्यो व्यक्तिहरूलाई चाहिँ यो अभियानमा गएर काम गरौँ भन्ने खालको चाहिँ मनमा चाहिँ हुँदो रहेछ भनौँ न।
हजुर हजुर। पक्कै पनि।
कति साथीहरू खेलेर बसिरहेछन् होइन, क्यारम बोर्ड, लुडो, कोही गफ चुटेर बसिरहेछ, कोही खोला नालामा चाहिँ गएर रक्सी लगेर चाहिँ मासु पोलेर खाइरहेछन्, कोही डुलिरहेछन् कोही ऊ माथि हावा खाइरहेछन् होइन।
लुडो। अह
त्यसले गर्दाखेरि यो म चाहिँ पहिलादेखि नै यो यस्तो अलिअलि गर्ने भएर हर्क साम्पाङले गरेको अभियानलाई चाहिँ अलिकति साथ दिउँ न भन्ने मात्रै हो मेरो चाहिँ, त्यो भएर हो।
अह हो हो हो, पक्कै पनि
नत्र भने म यति बिच नम्बरबाट आएर यहाँ अर्काको बस्तीमा मलाई गर्न आवश्यकता छैन नि, होइन र?
छैन छैन हो।
यहाँको बस्तीहरूले गरे गर्छन्, नगरे गर्दैनन्। तर त्योभन्दा कुनै पनि एउटा राम्रो व्यक्तिले काम गर्दै जाँदाखेरि अलिकति गर्न पाइयो भने अलिक हौसला हुन्छ कि राम्रो व्यक्तिलाई सहयोग गर्नु पऱ्यो नि।
अह अह अह
हामी त नराम्रो व्यक्तिको पछि लागेर पो अहिले यो हालतमा आइपुग्यौँ त।
अह
पहिला यस्तो व्यक्ति चाहिँ पाएको भएदेखि हाम्रो धरान कस्तो बनिसक्थ्यो होला, धरान मात्रै नभएर अलि अरू ठाउँमा देशहरू पनि कति बनिसक्थ्यो होला, मलाई त्यस्तो लाग्छ क्या।
अह अह पक्कै पनि।
अनि अब जीवनमा मान्छेले एउटा कुरा भन्छ नि, मरेर जानु भन्दाखेरि एउटा जानुभन्दा अगाडि एउटा रुख रोपेर जानुपर्छ। जुन रोप रोपेको चाहिँ फल रोप्यो भने चाहिँ पछि आउने भावी सन्ततिले खान पाउँछन्, उनीहरूले चाहिँ नि शीतल छहारी तान्न पाउँछ भन्ने एउटा हुन्छ नि, उखान छ नि नेपालीमा, हो त्यही हो। अब यो गरेर गयो भने भोलि पर्सि हामी मरेर गए पनि अब हामी जुन जति सम्पूर्ण टिमहरूले गरेको छौँ नि, अब गर्नेले त गरि नै हाल्नुभयो, त्यो समर्थन गर्नेहरूले पनि जस हामीले पनि समर्थन गरेको थियौँ, हामीले बनाएको संरचना यस्तो ड्रेन हो, यस्तो बाटोघाटो पुल पुलेसा हो भनेर पछिसम्म चाहिँ नि एउटा मान्छेले त्यो पछाडिको हाम्रो अब सन्तानहरू हुन्छ नि, भावी पुस्ताहरूले त्यो कुरा चाहिँ नि गर्व गर्ने कुरा हो नि त।
अह पुस्ताले।
हामी त मरिजान्छौँ, तर यो भिडियोहरू त रहला होइन।
अह अब फेरि अर्को इन्ट्रेस्टिङ कुरा के छ भने मेयर साहबले यसलाई श्रमदान मार्ग बनाउने घोषणा गर्नुभएको छ होइन, किनभने श्रमदानबाट बनियो होइन।
ए हजुर हजुर अँ
त्यो रहँदाखेरि यहाँ त तपाईँले भने जस्तै हाम्रा भावी पुस्ताले अरे यो बाटोको नाम कसरी श्रमदान रह्यो, किन रह्यो भनेर छोरा नाति पनातिहरूले त पक्कै कुरा गर्नेछन् नि होइन।
हजुर हजुर, यो यस्तो हुन्छ सर, अब यो जसरी पनि बनाइयो नि, अब यो सुरुदेखि नै हुनु त म फर्स्ट शनिबार चाहिँ अलिक मेरो व्यस्तताको कारणले आउनु पाइनँ, त्यहाँदेखि म रेगुलरै छु।
अँ अह हजुर अह
यो फर्ममा बुन्नु पनि मलाई आउनु नआउनु आफ्नो ठाउँमा छ, सहभागिता पनि ठुलो कुरो हो नि त, आएर दुई शब्द बोल्नु हेर्नु पनि ठुलो कुरो हो क्या।
हजुर हो हो एकदम एकदम
रेगुलर म आइरहेको छु। आज पनि मेरो आज हाम्रो बेसार फ्याक्ट्रीको त्यो माथि मिटिङ थियो, मिटिङ सकेर त मिसिनहरू माथि चाहिँ ढक तराजु होइन त्यो लगेर राखेर त्यो बेसारहरू जोखेर हाम्रो पूर्व तयारी गरिसकेर म चाहिँ एउटा मनले मानेन क्या सर, मुटु पोलि नै रहेछ, अहिले सक्नु पाए हुन्थ्यो।
हजुर अह ए हजुर
अब कि काम गर्दै नगर्नु, गरेपछि त नि आफूले गरेको काम त परिपूर्तल त गर्नु पऱ्यो नि होइन।
एकदम एकदम एकदम
त्यो भएको कारण नत्र म नआएको भएदेखि म आउँदै आउँदिनँ थिएँ।
अह
आइसकेर आदि थालिसकेपछि काम चाहिँ सकेर जानुपर्छ, अर्ध काम गर्नु हुँदैन जीवनमा, अर्ध भनेको आदि गएर छोडेर लापत्तै भएर जानु हुँदैन भन्ने खालको कारणले चाहिँ अहिले पनि आएर अब एकछिन नगरपालिका जानुपर्ने छ फेरि, यहाँ खाली समय सकाइदिने, अनि नगरपालिका जाने, भ्यायो भने तल आएर एकछिन रट त्यहाँ फर्मा बुन्नु सघाउने एकछिन समय भयो भने यो चाहिँ सकौँ भन्ने हो मेरो चाहिँ।
सकेरै जाउँ हो हजुर ए ल हजुर पक्कै पनि एकदम। ल हाम्रो झकेन्द्रजी thank you so much.
ए हुन्छ सर।
उहाँ वडा नम्बर 20बाट आएर यसरी सघाइराख्नु भएको छ। उहाँले भन्नुभयो जस्तै वास्तवमा होइन एउटा सकारात्मक राम्रो काम भइरहेको छ र राम्रो अभियान मेयर हर्क साम्पाङज्यूले चलाइराख्नु भएको छ भने हामीले युवाहरूले किन साथ सहयोग नगर्ने भनेर, नत्र भने यो देशभक्ति भएको देशलाई माया गर्ने युवाहरू चाहिँ पक्कै पनि यसरी आउँछन्, नत्र भने त म जस्ता उहाँ जस्तै युवाहरू त छन् नि होइन। कोही चिया गफमा भुलिरहेका छन्, कोही अब क्यारम खेलिरह होला, कोही लुडो खेलिरह होला, तर देशप्रति माया, देशप्रतिको जिम्मेवारी बोध हुने युवाहरू यसरी श्रमदानमा हुनुहुन्छ। यो मात्रै मेयर हर्क साम्पाङलाई सहयोग भन्ने कुरो रहेन, किनभने यो चाहिँ उहाँको घरको होइन, मेयरज्यूको घरको पर्सनल काम अथवा उहाँको व्यक्तिगत काम होइन, यो त देश बनाउने विकास गर्ने कुरा हो, स्थानीय जनताको आवश्यकतालाई परिपूर्ति गर्ने कुरा हो र यो चाहिँ देशभक्ति भावना भएका युवाहरू मात्रै यसरी आउन सक्छन् भन्ने कुरा उहाँको अत्यन्तै सान्दर्भिक। उहाँ वडा नम्बर 20 का युवा हुनुहुन्छ। दस महानुभाव झकेन्द्रजी अभियानमा निकै साथ सहयोग गरिराख्नु भएको छ। यता हाम्रो सर तपाईँ कहाँबाट?
म धरान 6बाट सर, 6 धरान 6 पानबारीबाट।
धरान 6बाट पानबारीबाट। कसरी यहाँ आइपुग्नु भयो त?
यो चाहिँ यो म चाहिँ खासमा भन्दा अब एउटा बाहुनको छोरो हो होइन, आज पहिलोचोटि हो
हजुर ए हजुर
होइन। तर मेरो शरीर यहाँ नभए पनि मन चाहिँ एकदम हर्क सरमा चाहिँ एकदम प्रेरित हो होइन।
अँ अँ हजुर
अनि अब युट्युबमा चाहिँ अब छेत्री बाहुनको बगैँचा देखिएन भने चाहिँ होइन, एकदम आएकोले गर्दाखेरि के हो त यो, के रहेछ त भनेर बुझ्दाखेरि चाहिँ वास्तवमा अबको विकास भनेको श्रमदान नै हो होइन।
अँ अँ हजुर अँ हजुर
यो नेताहरूले गर्छन् के गर्छन् भन्ने छैन, अब जो जति गर्ने जे गर्ने भनेको जनताले हो, श्रमले हो होइन।
अँ हजुर हजुर
अनि त्यसपछि चाहिँ म यो आजको युगमा पनि नेताहरूको पछाडि नकुद्नलाई म जनताहरूलाई चाहिँ आग्रह गर्छु होइन।
ओहो अँ
यो तपाईँहरूको मिडिया मार्फत
हजुर
यो के होइन, भ्रम हो होइन।
अह
हामी जनतामा चाहिँ साह्रो हान्ने काम जनताले गरिरहेका छन् नेताहरूले।
अह नेताहरूले। अह
म एउटा यो मुला 5 क्लास नपढेको मान्छे त यो कुरा बुझिसकेँ होइन।
अह अह
भने अहिलेको युगमा अब सबै पढेका हुन्छ, विद्वानहरू हुनुहुन्छ।
अह
तपाईँहरू चाहिँ अबको युगमा पनि नेताहरूको पछाडि चाहिँ नलाग्नु हुन म अनुरोध गर्दछु। र अबको विकल्प भनेको तपाईँको यो श्रमदानदेखि अरू केही छैन होइन।
त्यो बुझेरै आउनुभयो आज।
त्यसो त्यो बुझेरै र सकेसम्म चाहिँ यो छेत्री बाहुन नआउनुको कारण चाहिँ अब हुन त भरे मलाई अब गाली गर्लान् होइन, तर देश बिगार्ने भनेको नि तपाईँको सबै छेत्री बाहुनले है।
हजुर।
हेर्नु यो कुरो चाहिँ एकदम म ठोक्काको साथ भन्छु होइन।
अह
हुन त मैले जनाइरहेको छु होइन, म पनि छेत्री बाहुनकै छोरो हो। तर जसले त्यसै गाली गरौँ, यो गाली गरेर पुत्ला डढाएर यो गाली गरेर केही हुनेवाला रहेनछ होइन।
हजुर,
अन्तिम विकल्प भनेको श्रमदान रहेछ हाम्रो।
श्रमदान रहेछ, काम गर्नुपर्ने रहेछ।
काम गर्नु पऱ्यो एकदम। यो के अरे भाषण सासन यो दुनियाँ थोक भन्दा पनि आजको युग भनेको श्रमदान नै हो।
अँ
त्यसै अब तपाईँको विश्वले अब श्रमपिता भनेर अब हाम्रो हर्क सरलाई चिनेको छ र आजभन्दा लगभग तपाईँको 8-10 वर्ष अगाडि हर्क साम्पाङ को थियो र होइन र?
हजुर।
एउटा बौला ए एउटा यसको पछाडि कोही छैन, त्यत्तिकै मिडिया लिएर एउटा यो लिएर कुद्छ भन्थ्यो होइन।
अँ अँ
आज सत्य भनेको नि जहिले नि एक्लो हुन्छ क्या होइन। हर्क साम्पाङसँग त अब अहिले अब मेरो भेटघाट पनि भएको छैन, तर उहाँको चाहिँ अब 84मा 6 नम्बर वार्डबाट चाहिँ एकदम चुनाव भयो भने सरकारले त चुनाव हुन दिँदैन होइन।
हजुर। अँ अँ
अब किनभने हामी हार्छौँ यो 84मा भनेर पक्कै यिनीहरूले यो चुनाव चाहिँ गर्दैन। यो एकदम म ठोक्का दिन्छु यसको चाहिँ भस्यबाडी होइन।
अँ तर भयो भने अँ
बाइचान्स चुनाव भएछ भने चाहिँ हर्क सरलाई चाहिँ एकदम अहोरात्र 6 नम्बर वार्डबाट चाहिँ एकदम म चुनावको लागि चाहिँ लड्ने हो।
ओहो ल, एकजना अभियन्ता आज थपिनु भयो यो श्रमदान महाअभियानमा।
एकदम थपेँ होइन। यो श्रमदानमा म नआए पनि एकदम मेरो मन चाहिँ म एकदम यो भिडियोहरू हेरिरहन्थेँ होइन, गरिरहन्थेँ, गरिरहन्छु, आहा भनिरहन्छ मन मान्थेँ होइन।
अँ यतै थियो। अँ
तर आज चाहिँ जाउँ त के रहेछ छेत्री बाहुन कतिको रहेछ के रहेछ भनेर आएको। वास्तवमा म त म एक्लै हुने हो कि जस्तो यहाँनिर चाहिँ मैले।
होइन, आज चाहिँ अब तयारी मात्रै हुन्छ, भोलि तपाईँ आउनु पर्यो।
हजुर
त्यसो भने भोलि चाहिँ यहाँ बृहत फेरि यो तलतिर जुन यो सेटिङ लगाइँदैछ त्यो प्लमवाल ढलाइ हुन्छ।
हजुर हजुर
आज चाहिँ हिजोको अब काम सकिएको अलिअलि मात्रै तयारी हो क्या आज।
यो श्रमदानमा होइन अब भन्दा अब लाज हुन्छ अब यत्रो आजको युगमा श्रमदानमा अब पहिलोचोटि भन्दा त होइन। र पनि अब जस आइयो भनौँ न, बुझेर आइयो।
एकदम एकदम ढिलो आयो तर कडा आयो भन्छ नि।
यो अबको विकल्प भनेको चाहिँ श्रमदान नै हो, अरू केही छैन। यो नेताहरूले गर्छन् यता उता भनेर केही पार नलाउने पनि हुन्छ हेर्नु।
अब जस्तो यो श्रमदान गर्दाखेरि पनि हर्क साम्पाङ र श्रमदानको कामलाई श्रमदाताहरूलाई गाली गलोच आलोचनाहरू गर्छन् नि नेताहरू अथवा राजनीतिक कार्यकर्ताहरूले, होइन?
त्यो त अब यसो भएको भने त्यो त अब यो हर्केले जित्ने भयो, धरानले खाने भयो, हाम्रो इलाका हो होइन।
अँ अँ अँ
अब तपाईँको अब यो हाम्रो यो सुनसरी जिल्ला यो धरान भन्दा तपाईँको अब एमालेको लाल किल्ला, यहाँ यसरी यो किल्ला गाडेको थियो नि, यो कसैले पनि हल्लाउन सकेको थिएन होइन।
अँ अँ
अब एउटा आएर अब त्यो पनि पार्टीको होइन, स्वतन्त्र व्यक्तिले हल्लायो।
अँ
अब हाम्रो खैरा छैन, यसलाई चाहिँ अब के गरेर हुन्छ, कसो गरेर हुन्छ, झुटा मुद्दा लाएर हुन्छ, के गरेर हुन्छ भनेर खुटाउँदै तानेको हो होइन। तर हर्क सरलाई म कोहीसँग नतर्कनु होइन, एकदम बडा हिँड्नु।
नडराउनु, नडराउनु।
तपाईँको अहिलेको भनेको कानुन सानो हुँदा पनि ठुलो कुरो भनेको जनता हो होइन। जनताको साथ छ हर्क साम्पाङलाई, हाम्रो बालेन सरलाई, हाम्रो गोपी हमाललाई होइन, यसरी नै।
हजुर।
अनि अब अहिले यो म सुन्दैछु तपाईँको यो हाम्रो यो के यो प्राधिकरणको मान्छे कुमार घिसिङ, उहाँले पनि होइन अब यसरी नै यो हर्क गोपी बालेन जस्तै तपाईँ जनताको माझमा जानु आउनु भन्न चाहन्छु होइन।
कुलमान घिसिङ हो, अस्ति उहाँले पनि भक्तपुरमा चाहिँ श्रमदानमा सहभागिता जनाइसक्नु भएको छ।
अनि यो देखिरहेको थिएँ होइन।
हो हो।
अब उहाँहरू जस्तै मान्छे आउनुभयो क्या सर, यो के अरे यो हुँदैन बिहान मिरमिरे तारा झरेर नगए बन्दैन मुलुक दुई चार सपुत मरेर नगए भन्छ नि।
अँ
अब यी सपुतहरूमा भन्छ अब तपाईँको यो केपी बा, प्रचण्ड, शेर यिनीहरू यो नखुसिकन चाहिँ नि नमरिकन चाहिँ साँच्चै होला म कसमको साथ भन्छु होइन, यो जनाएर आएको छु होइन, हुँदैन।
अँ
र अब बनाउने भनेको जनताले होइन क्या, देश जनताले के अरे नेताले देश बनाउँदैनन्, जनताले बनाउने हो। अनि त्यो हात चाहिँ एक वर्ष त्यो 5 अबको 84मा होइन, त्यो चुनावको दिन चाहिँ हात परिवर्तन भएर एक दिन सबैजनाले स्वतन्त्रमा भोट लगायो भने देश बनियो होइन।
अँ
हाम्रै पार्टी, हाम्रै गिर्जा बा, हाम्रै बा, हाम्रै ऊ बा, के बा भन्यो भने चाहिँ यो
अँ अब अहिले गिरिजा त हुनुहुन्न, अब देउबा काङ्ग्रेसमा देउबा हुनुहुन्छ।
देउवा यस्तो भन्यो भने चाहिँ होइन अझै तपाईँहरूको अब हाम्रा छोराछोरीले कति दुःख पाउने, हाम्रा पायौँ, हाम्रा बाबुबाजेले एमाले।
बाहरूलाई बिदा गर्नु पर्यो।
म पनि तपाईँको आमाको पेटबाट होइन एमाले हो म पनि मानेको, जन्म त एकदम होइन, तर अब पछि आएर बुझ्यो होइन।
जन्मदै। हजुर।
अब अहिले म त्यागिसकेको छु होइन, म यो कुनै पार्टीमा छुइनँ, म एकदम स्वतन्त्र हो।
हजुर। हजुर। ओहो हजुर।
यस्तै हर्कको पछि कुद्ने हो, बालेनको पछि कुद्ने हो होइन, नेताको पछि चाहिँ
अब तपाईँको स्वतन्त्रको यात्रा आजदेखि सुरुवात भयो, श्रमदानको महायात्रामा सुरुवात भयो।
एकदम हजुर हजुर, यो मेरो पहिलो खुड्किलो होइन।
तपाईँलाई एकदम स्वागत पनि छ होइन, बिना कुनै हिचकिचावट होइन, कसले के भन्छ भन्नेतिर ध्यान नदिकन पक्कै पनि तपाईँ आजदेखि सुरुवात भयो, पहिलो स्टेप।
हजुर हजुर सर, हजुर। तर यो अरू सबै काटे पनि होइन, यो देश चाहिँ यो बाहुनहरूले नै यो काटेको भन्ने चाहिँ होइन, हुन त भरे मलाई यो गाली गलौज आउँछ होला होइन, तर एकदम ढुक्काको साथ भन्छु होइन, देश यिनीहरूले बिगारेका हुन्, यिनीहरूको पछि नकुद्न चाहिँ म अझै पनि जनताहरूलाई चाहिँ होइन आग्रह गर्दछु।
हजुर।
अब यो आज यहाँ कति 16 नम्बर वार्ड होला होइन, यहाँनिर अब हामी 15को साथीहरू पनि हुनुहुन्छ, 6को हुनुहुन्छ, 20को हुनुहुन्छ, 18को हुनुहुन्छ, 17को हुनुहुन्छ होइन।
हजुर। हो नि, 20को हुनुहुन्छ। हजुर।
उहाँहरू किन आउनुभयो भन्दाखेरि सबै अबको विकल्प भनेको श्रमदान हो क्या, त्यही नै हो।
हो एकदमै।
अरू त्यसमा चाहिँ मेरो पुरुषोत्तम आचार्य होइन, म चाहिँ धरान पानबारी हो।
तपाईँको नाम पनि भनिदिनुहोस् न। हजुर।
मेरो चाहिँ अब कृषि फर्म थियो एउटा होइन, त्यो चाहिँ अब त्यत्तिकै माया मारेर थन्काएर त्यो पनि, अनि यो तपाईँको यो फर्महरू पनि अब के अरे एमाले त्यागेर स्वतन्त्रमा आइयो होइन।
हजुर। हजुर। हजुर।
अब यो अनुदान पनि अब हामीले पाइँदैन होइन।
अनुदानहरू हो, अनुदान तपाईँले
अब यो अनुदान खानाको लागि चाहिँ एकदम तपाईँको उनीहरूको अब तपाईँको मालिस गरिदिनु पर्ने, जिउमा गएर तेल घसिदिनु पर्ने होइन। अनि उनीहरूलाई कति मलाई कति दिन्छ भनेर उनीहरूले सोध्छन्, अनि उनीहरूलाई दिनुपर्ने।
हो।
अनि त्यस्तो गरेर यो भ्रष्टाचार आमा यो चाहिँ भ्रष्टाचार गरेर चाहिँ गर्नुभन्दा बरु श्रमदानमा जाने होइन। आज एक दिन भयो भने अब मेरो यत्रो दिन थिएन, अब मेरो आज म चाहिँ मेरो बाउ बाजेलाई पनि सम्झेर होइन, उहाँहरूको स्मृतिमा पनि यो ठाउँमा पनि मेरो श्रमदान छ।
हजुर।
पछि केही काहीँ गरेर गयो भने मेरो छोराछोरीले यहाँ त आएर मेरो बाबाले कोदालो चलाएको थियो, बेलचा चलाएको ठाउँ हो भन्ने उनीहरूलाई त स्मरण हुन्छ नि होइन।
पक्कै पनि।
मरेर जाँदाखेरि कमसेकम त्यति त लिएर जान पाइयो होइन, अरू त के छ लानु,
एकदमै।
केही छैन सर।
हस् ल, धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ सर, धन्यवाद सर।
तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ?
यो अलिअलि क्र्याकहरू टालटुल हो।
ए टालटुल गर्दै हुनुहुन्छ। ल।
यो जस्तो अलिकति धेरैजना पनि त्यस्तै हो, कुनै ठाउँमा मसला मिल्दैन, कुनै के मिल्दैन।
ए सामान्य यो टालटुल गर्दै हुनुहुन्छ उहाँले।
यस्तै काम छ।
यो त के दोकान हो यो?
हजुर, यो गुम्ती हो, यता फर्काउने भनेर। अब यो गेट बनाउनु पऱ्यो नि।
ए अब गेट बनाउनु पर्यो। पहिले गेट थियो होला होइन दिदी यहाँ हजुरको?
बार थियो नि, यहाँ गेट थियो, अनि भत्कियो, अब यहाँ बनाउनु पऱ्यो नि।
ए हजुर। हजुर बनाउनु पर्यो अब।
खुल्ला भयो, आइमाई केटाकेटी एक्लै बस्नुपर्छ, गाह्रो पऱ्यो नि।
हजुर।
छिमेकी
यता यो दोकान पनि थियो तपाईँको यहाँ?
अहिले दोकान छैन मेरो, थुप्रै वर्ष भयो, 6-7 वर्ष भयो बन्द गरेको।
ए थुप्रै भयो। ए अब त यो गोलघर बन्यो, यो पार्क चल्दैछ, अब त खोल्ने केही विचार गर्नु भएको छ?
अब चाहिँ यो बनिसकेर उता फर्काउनु पऱ्यो।
ए गुम्तीलाई उता फर्काउने बाटोतिर।
फर्काएर बाटोतिर अनि यसो पानी सानी बेचेर खानु पऱ्यो।
हो, त्यही भएर यो भत्काउन थाल्नुभएको।
यसो डिस्टर्ब गऱ्यो अनि इँटा नफुटाएन नि, पहिले आइजेन नि, यो राखौँ न, यो सिमेन्ट अहिले ल्याएको।
हजुर। ए इँटा त काम दिन्छ। ए दिदी अनि के छ अब यो त ड्रेन बन्यो, अब बाटो बिस्तारै बन्ला पक्कै पनि होइन। मेयर साहब आइकनको यो एउटा उपलब्धिको रूपमा तपाईँहरूले लिनुभएको होला, राम्रै भयो काम।
बन्ला, अब बनाउनु थाल्नु भएको छ, थालेपछि सक्नु पऱ्यो नि।
हजुर हो,
यो त सक्नुहुन्छ होला नि आशा छ।
आशा छ होइन।
यो माथि राखौँ न सिमेन्ट, यो अहिले ल्याएको।
ल स्थानीय दिदी उहाँले अब बिस्तारै यहाँ दोकान फेरि पनि म सुरु गर्छु, 5-6 वर्ष भयो बन्द गरेको भनेर भन्दै हुन्छ। र यहाँ यो गुम्ती यता फर्केको रहेछ दक्षिणतर्फ, अब यसलाई यता पूर्व पश्चिमतर्फ फर्काएर दोकानतर्फ फर्काउने उहाँको तयारी। र किन पनि भने यो गोलघर, सिसाको गोलघर अथवा बहुभाषिक पाठशाला बनिकन यहाँ पर्यटकहरूको धेरै आगमन हुन थालेको छ। यो मेयर पार्कमा पनि एकदमै भिडभाड हुन्छ सार्वजनिक बिदाको दिन। त्यसले गर्दाखेरि यहाँको व्यापार व्यवसाय पक्कै पनि बढ्छ। अब यो ड्रेनको जुन समस्या थियो, अब यो ड्रेन पानी अब बाटो बिगार्ने हुन्छ ड्रेन नहुँदाखेरि, त्यो पनि अब व्यवस्थापन भएको छ राम्रोसँगले। यता हाम्रो दिदीसँग पनि म कुरा गर्छु। दिदी नमस्ते।
नमस्ते।
ल हजुरको शुभ नाम?
कुमारी तामाङ।
कुमारी तामाङ होइन। जे होस् तपाईँको ठाउँमा अहिले केही न केही भइरहेछ, विकास हुँदैछ
अँ, भइरहेछ।
होइन। यो श्रमदानमा पनि, हजुर श्रमदानमा पनि निस्किराख्नु भएको छ।
राम्रै भयो। अँ, निस्किराख्नु।
हजुर होइन, नानी निकै माथि पुग्यो।
हजुर लु हुन्छ।
नानी गइसक्यो अब सर्नु बोल्नु त्यति पनि भ्याएन।
बोल्ने पक्कै उहाँको नानी निकै माथि पुग्यो त्यहाँ। ड्रेनै सजिलो भएछ नानीलाई खेल्न,
पानी नआउँदा चाहिँ
पानी नहुँदा। तर लड्यो भने चाहिँ फेरि ऊ हुन्छ है, टाउकोहरू चोट लाग्छ।
जोगाउनु गाह्रो भयो नि नानीहरूलाई।
हजुर त्यस तपाईँहरूलाई है अहिले त खुसी नै हुनुहुन्छ नि तपाईँहरू यो यसो कामहरू हुँदाखेरि?
हजुर, खुसी नै छ, अब राम्रै भयो, हुँदै जाँदैछ, अब राम्रै भयो।
हजुर राम्रै हुँदैछ। हजुर
अब आफ्नो लागि गर्नु पऱ्यो नि।
गर्नु पर्यो हो। हजुर स्थानीयवासीहरू सबैजना खुसी नै हुनुहुन्छ।
खेली खेली।
ल अब तपाईँको घर अगाडि अब ट्याक्क ड्रेन बन्यो यतिको,
हजुर,
कस्तो लागिरहेछ त?
खुसी लागेको छ, राम्रो लागिरहेको छ।
हजुर हजुर
आफ्नै घर अगाडि ड्रेन बनाइदिनु भयो बिना पैसामा, श्रमको उसमा सबै राम्रो बनाइदिनु भयो।
हजुर
एकदम खुसी छु।
हो नि।
यस्तो मेयर पाउँदैन फेरि फेरि।
हजुर
हाम्रो जिन्दगीभरि चाहिँ यही मेयर भइराखोस् भन्ने छ क्या मेरो मनमा चाहिँ। कति राम्रो मेयर क्या, सबै दुःख बुझ्ने, गरिब दुखीहरूलाई हेर्ने।
यस्तै। हजुर
त्यो सुकुम्बासी जनता, अब हामी सुकुम्बासीलाई अब त्यो पहिलाको झोलेहरूले त उठाउने कुरा थियो नि त।
हजुर
अहिले मेयर साहबले सुकुम्बासी जनता म उठाउँदिनँ, नहुनेलाई छाप्री लगाइदिन्छु भन्नुभएको थियो, तर दिइराख्नु भएको छ, गरिराख्नु भएको छ मेयर साहबले। राम्रो मेयर पाएको छौँ, खुसी नै छौँ।
हजुर खुसी हुनुहुन्छ।
हजुर हजुर।
हो भनेपछि अब फेरि पनि उहाँलाई नै मेयरको रूपमा देख्न चाहनुहुन्छ?
उहाँलाई नै फेरि भोट दिएर जिताउने, उहाँलाई नै राख्ने, सकेसम्म अरू नहोस् उहाँ नै होस् भन्ने चाहना छ क्या।
हजुर चाहना छ। ओहो ल एकदमै उहाँले जे कुरा भन्नुभएको थियो त्यो वचन पुरा पनि गर्दै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
उहाँले भन्नुभएको थियो नयाँ चाहिँ बरु बस्न नदिने बस्ती, तर पुरानोलाई म उठाउँदिनँ, उठीबास लाउँदिनँ भन्नुभएको थियो होइन।
हजुर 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 त्यो भन्नुभएको थियो।
त्यही अनुसारको। र तपाईँले एउटा महत्त्वपूर्ण कुरा के भन्नुभयो भने तपाईँहरूको त यहाँ एक रुपियाँ पनि परेन नि, नत्र भने अरूतिर ड्रेन र बाटो बनाउँदा त है जनताको 60-40को कुरा हुन्छ।
हजुर, परेन। हजुर हजुर। अनि पल्लोपट्टिको मान्छेले भन्दै थियो तिमीहरू भाग्यमानी।
ए उतापट्टिको बाटो यो तपाईँको पछाडि छ नि, घर पछाडि बाटो, त्यहाँ बनाउँदा त उहाँहरूले पैसा लगानी गर्नु पर्यो।
हजुर हजुर, उता अनि हामीले पनि दियौँ नि उता, पैसा पनि 1-1 हजार दिनु माग्यो।
ए
अनि श्रम पनि हामी एक हप्तासम्म सघायौँ।
हजुर ए
अनि र पनि उहाँहरूले पैसा नदिए पनि उहाँहरू अब श्रममा चाहिँ आइराख्नु भएको छ, घर प्रत्येक नै सघाइराख्नु भएको छ।
ए हजुर हो हो हो
ठिकै छ, अब त्यो पैसा त कता खोज्नु, अब नदिनेलाई होइन।
होइन त्यो पनि अब विकासै हो होइन, ठिकै छ।
विकासै उता विकासै भयो।
तर यता त तपाईँहरूको त पैसा परेन नि, अनि होइन
परेन परेन, यहाँ मेयर साहबले सबै फ्रीमै गरिदिनु भयो, श्रमदानमै सबै रोड बन्यो।
गरिदिनु ओहो भन्यो होइन।
हजुर हजुर, खुसी छु।
अब यहाँ चाँडै अब ड्रेन बनिसक्यो, अब चाँडै रोड म बनाउँछु पनि भन्नुभएको छ।
हजुर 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 भन्नुभएको।
अर्को यो गोलघर आइकन है तपाईँको घर नजिकै छ यहाँनिर, यो आइकन यतातिर पर्यटकहरूको निकै आवागमन छ नि, आउनुहुन्छ।
हजुर हजुर हजुर, यो बन्नेपछि त बिहानदेखिको बेलुकैसम्म भिडाम भिड थियो क्या। अस्ति अस्ति यहाँ बच्चाहरू निस्किनु पनि त्यो गाडीले हान्छ भनेर निस्किनै दिँदैन थियौँ।
हजुर ए हजुर
अब मसिनो नै मेरा नातिहरू छन् दुइटा, धेरै बाहिर निस्किन्थ्यो अनि भित्रै राख्थ्यौँ धेर जसो।
बेलुका त झन् यो त झिलिमिली हुँदो रहेछ होइन गोलघर?
हजुर, बेलुका यहाँ झलमल्ल अब त्यस्तै हुन्छ अरे, यो रोडमा पनि सबै त्यस्तै बनाउनुहुन्छ अरे।
हजुर हजुर हो एकदमै।
अनि झिलिमिली हुन्छ तपाईँहरूको गाउँ भन्नुहुन्छ क्या सबैजनाले।
बिस्तारै व्यापार पनि गर्नु पर्ला नि त तपाईँहरूले, मान्छेको आवागमन धेरै भयो भने त होइन बिजनेस, चिया पसल यसो खानेकुराहरू राख्दाखेरि चिया नास्ता।
हजुर हजुर, अब पछि। हजुर हजुर, अब त्यो बिस्तारै नै सोच्दैछौँ, तत्कालै त अब हामीसँग नि हुँदैन नि त।
हो एकदमै। हजुर हजुर हो। ल दिदीको शुभ नाम?
मेरो नाम सुकमाया मगर हो।
सुकमाया मगर, नौलो बस्ती।
हजुर, हवस्, धन्यवाद।
हस् धेरै धेरै धन्यवाद दिदी। ल पक्कै पनि उहाँले मेयर हर्क साम्पाङज्यू आइसके पछाडिको उहाँप्रतिको दृष्टिकोण के छ त आम जनतामा, पब्लिकमा भन्ने धारणा हामी उहाँबाट यसलाई स्याम्पलको रूपमा लिन सक्छौँ होइन, एउटा उदाहरणको रूपमा आम जनताको चाहिँ धारणा के छ भन्ने कुरो चाहिँ यसरी हामी फिल्डमा ग्रास रुटमा पुग्दाखेरि होइन, आम जनतामा पुग्दाखेरि उहाँप्रतिको धारणा हामीले देखाइ नै सक्यौँ होइन। यहाँ त्यसले गर्दाखेरि यो भिडियोले नै अथवा उहाँहरूले नै स्वयं बोलिराख्नु भएको छ, मैले धेरै बोलिराख्न परेन। आम जनताको धारणा के छ त भन्ने कुरा पनि उहाँ दिदीको कुराबाट हामी थाहा पाउन सक्छौँ। र यो भोलि यहाँनिर बृहत रूपमा अन्तिम श्रमदानको तयारी भइरहेको छ। यो तयारी भनेको यो सेटिङ भोलि यहाँ प्लम वालको सेटिङको काम आज हुँदैछ र भोलि चाहिँ अन्तिम यो नौलो बस्तीको ड्रेनको फिनिसिङ श्रमदान फिनिसिङ ढलाईको काम हुनेछ दर्शक महानुभावहरू, र यसैको तयारी अहिले भइरहेको छ।